बस्छन् अनि डेढा भाडा असुल्छ। लोग्ने स्वास्नी रहेकै हो र अब यी स्यालोको हुइयावाला तिमीले 17,000 मान्छे मार्दा हुने, तिमीलाई मार्दा के हुने भन्ने कुरा गर्न सक्दैन, के गर्न सक्दैन। सडक बाटोघाटोहरू हेरी नसक्ने तरिकाले अब रबि लामिछाने भनेको, धुर्मु सुन्तोली भनेको बेग्लै सुनिन्छ। जस्तो मैलाई पनि दबाब छ, किनभने म पनि कति भन्छु
यी प्रक्रिया भत्ताभुङ्ग, शिक्षा भत्ताभुङ्ग, इतिहास भत्ताभुङ्ग, राजनीति भत्ताभुङ्ग, समाज भत्ताभुङ्ग, स्वास्थ्य भत्ताभुङ्ग, कर्मचारी भत्ताभुङ्ग, प्रहरी भत्ताभुङ्ग, सेना भत्ताभुङ्ग।
स्वास्थ्य क्या मुख्य त, स्वास्थ्य, कर्मचारी, प्रहरी, प्रहरीको खुल्लम खुल्ला, अनि सेनासम्म यिनीहरूले हिम्मत गरेको छैन, प्रहरीसम्म आएर कसो नवराज सिलवालका पालामा के गरे यिनीहरूले।
मुलुकको उज्यालो चाहिँ के हो त? स्वाद छ एभरेस्ट टिभीमा आराम हुन्छ।
हस्, धन्यवाद।
राजनीति भड्कालामा गयो होइन?
राजनीति कहाँ भड्कानमा जान्छ? राजनीतिलाई अप्ठ्यारोमा पारे मान्छेले।
तपाईँ पहिलेदेखि नै भन्नुहुन्थ्यो यो अप्ठ्यारोमा पारे, यो तरिकाले चल्दैन, भएन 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 भनेर कराएको कराइ गर्नुभयो। अन्त त जे नहोस् भनेर कराइयो त्यही भयो जस्तो भयो होइन अहिले राजनीति?
अब यो यिनीहरूले राजनीतिलाई दुराशयबाट चलाए। राजनीति भनेको चाहिँ संसारकै सबैभन्दा पवित्र चिज हो र राजनीति नै केन्द्रीय वस्तु हो। जबसम्म राजनीति राजनीतिक रूपमा जाँदैन, पवित्रताको दायराबाट जब राजनीति उम्क्यो भने अनि त्यो भड्कालामा जाने त्यहाँ हो। अब दुर्भाग्य यिनीहरूले चाहिँ राजनीतिलाई त्यस रूपमा दुरुपयोग गरेको हुनाले यिनीहरू त सिद्धिए नै, राजनीति पनि बदनाम भयो।
त्यस्तो पवित्र चिज नेपालमा चाहिँ किन यस्तो भएको त?
किन गलत मान्छेले यो हत्याएर त्यसको उनीहरूले मकसद बुझेनन्। किनभने विगत कालदेखि नै ज्यानमारा, हत्यारा, ज्वाडे यस्ता खालका मान्छेले राजनीति चलाए नि त। जस्तो जङ्गबहादुरले 30-32 जनालाई कत्लेआम गरेर राजनीति सत्ता आफ्नो हातमा लियो। त्यसपछि भीमसेन थापाले पनि त्यो अगाडि नै 92-93 जना मान्छेलाई मारेर नै सत्ताको एकलौटी गरेका थिए। राजाहरूको त कामै भारदार बिचमा लडन्त भिडन्त र हत्या गर्ने हुन्थ्यो। मल्लकालदेखि नै, प्राचीन कालदेखि नै एक वंशले अर्को वंशलाई हत्याउँदै, मार्दै, काट्दै, कुट्दै राजनीति गरेर ल्याएर राजनीति नै त्यही हो, राजनीतिमा जे गरे पनि हुन्छ भन्ने यिनीहरूले व्याख्या गरे। त राजनीतिमा जे गरेर कहाँ हुन्छ र?
मार्ने, कुट्ने, लुट्ने अनि हत्याउने राजनीति यिनका विवेकले आफू गर्छन् कि यिनलाई अरूले त्यसो गर्न लाउँछन्?
होइन, अब सुरुमा त यिनीहरूले आफै गरे, पछिबाट मात्रै अब विदेशीहरूको स्वार्थ यहाँ आउन थालेको। जस्तो अब नेपाल एकीकरणको मुखदेखि चाहिँ यहाँ विदेशीहरू आउन थालेका हुन्। पृथ्वीनारायण शाहले चाहिँ त्यसलाई खतराको रूपमा हेरेर बाहिरी तत्त्वलाई भित्र पुट नदिनु भन्ने उनको नीति थियो। तर अब पछि राजनीति गन्दा हुँदै हुँदै पृथ्वीनारायण शाहका नाति रणबहादुर शाह नै निर्वासनमा चाहिँ ब्रिटिसको शरणमा भारत पुगे अनि उनैको सहयोगबाट सत्ता पुनर्प्राप्ति गर्ने हेतु पनि लिए। विभिन्न उठापटकहरू चल्दै रहे। 1814-16 को नेपाल अङ्ग्रेज युद्ध भयो। त्यसपछि 1830को दशक यता चाहिँ नाङ्गो रूपमा उनीहरू खेल्न थाले यहाँभित्र। त्यसपछि त विदेशीहरूको इसारामा नै नेपालको राजनीति हुने क्रम स्थापित छ र अहिले पनि त्यो कुरा सत्य नै हो।
यही प्रसङ्गमा तपाईँमाथि एउटा आरोप छ क्या, विश्लेषकहरूको, बुद्धिजीवी, अरू अरू राजनीतिक दलदेखि लिएर सबैको आरोप के छ भने तपाईँ दोष चाहिँ आन्तरिक यतैतिर केन्द्रित गर्नुहुन्छ, त्यसका वैदेशिक अप्ठ्यारामा चाहिँ तपाईँ बोलिदिनुहुन्न। त्यो चाहिँ उहाँले कहिले प्रश्न पारिदिनु भएन भन्छन् मान्छेहरूले। नेपालको राजनीतिमा वैदेशिक अप्ठ्यारो कस्तो छ यो तपाईँका मुखबाट जान्न चाहेका छन्, बताइदिनु त।
अब म अलिकति अनुसन्धान आधारित भएँ होइन, पढाइ लेखाइको हिसाबले पनि त्यो ज्ञानलाई उपेक्षा गर्न नसक्ने ठाउँमा म भएँ। राजनीति शास्त्रले चाहिँ के भन्छ भने राजनीतिको मूल पक्ष भनेको चाहिँ आन्तरिक हो भन्छ। अब राजनीतिको मूल पक्ष बाहिर हो भन्ने बित्तिकै त म त फेरि गँवार हुन जाने हुन्छु।
होइन, तपाईँ मात्रै भन्दा पनि टोटल्ली सिद्धिने कुरा हुन्छ नि त्यो त।
अब त्यो भएको हुनाले मैले चाहिँ त्यस्तो काम गर्न नसकेको हो। किनभने अरूले मलाई के ठान्छन् त्यो म भन्न सक्दिनँ, तर म चाहिँ त्यो अब शास्त्रीय ज्ञानको आधारमा हिँड्छु भनौँ न।
सायद त्यसो भन्नेहरूलाई चित्तबुद्ध जवाफ यही भयो, तपाईँले सर्टकटमा दिनुभयो।
उहाँहरूले उत्तर पाउनुभयो भन्ने लाग्छ। यो हाम्रो प्रश्नभन्दा पनि उहाँहरूको प्रश्न मैले राखिदिएँ। पछिल्लो समय घटनाक्रमहरूले नयाँ मोड लियो, त्यसमा पनि वामपन्थी आन्दोलन फेरि अर्को ढङ्गले अगाडि बढिराखेको स्थिति छ। फुट विद्रोह फुट विद्रोह हुँदै निषेधसम्म आइपुग्यो वामपन्थी राजनीति। वामपन्थीले वामपन्थीलाई निषेध गर्यो, यसमा के भन्नुहुन्छ?
होइन, त्यो त राजनीति त्यहाँ पनि लागू छ। वामपन्थी जति अरू जति खराब वामपन्थी जति ठिक भन्ने कुरा छैन। वामपन्थी पनि यही हुलमुलभित्रको तत्त्व हो, त्यो पनि राजनीतिलाई स्वार्थको लागि नै दुरुपयोग गर्छ। भन्छ वामपन्थी, तर उसको चरित्र छ हामपन्थी। अब हामकै हामको कुरा भएपछि त खाने खानेको बिचमा लडाइँ हुने भयो नि त। कुर्सी एउटा छ, 10 जना मान्छेले बस्नु छ, 9 जनालाई त सिद्ध्याउनु पर्यो, कतिलाई निषेध गर्नु पर्यो, कतिलाई मार्नु पर्यो, कतिलाई चाहिँ विस्थापित गरिदिनु पर्यो, कतिलाई चरित्र हत्या गर्नु पर्यो नि त। वामपन्थी त्यस्तोमा अझ चाहिँ माहिर छन्, भएको त्यति मात्रै हो,
त्यसकै परिणाम हो यो निषेध।
उपाय छैन नि, नत्र कसैलाई पनि निषेध गर्नुपर्ने के कुरा छ? किन समाज राजनीति भनेको समाज बदल्ने माध्यम हो,
निषेध पनि यस्तो छ कि कार्यक्रमै गर्न नपाउने, सांस्कृतिक कार्यक्रम गर्न नपाउने, सभा सम्मेलन गर्न नपाउने भनेपछि त यो त पञ्चायतभन्दा अप्ठ्यारो निषेध भयो नि त अहिले त विप्लव माओवादीका लागि। राजनीतिक शक्तिमाथि यस्तो व्यवहार गर्न मिल्छ गणतन्त्रमा, लोकतन्त्रमा?
किन मिल्दैन? बाबुरामलाई चाहिँ रत्न पार्कमा भित्तो टाँस्दाखेरि अखिलका केटाहरूले तरवार लिएर भद्रकालीसम्म लखेट्यो होइन? त्यति बेला भाइको जन्म भएको थियो कि थिएन? यो चाहिँ 48 सालको कुरा हो। कति सालमा जन्मेको भाइ?
त्यस्तै त्यस्तै हो।
त्यो बेला ठ्याक्कै यही गरे बाबुराम जस्तो जेएनयुबाट पिएचडी गरेको राजनीतिमा होमिएको मान्छेलाई यही अहिलेको एमाले भन्नेको भातृ सङ्गठन अखिल भनेको त्यसले चाहिँ रत्न पार्कको त्यो भित्तामा पोस्टर टाँस्ने विषयमा लखेटेर भद्रकालीसम्म पुर्याएको। निषेध त त्यहाँ पनि थियो
होइन, अनौठो खालको निषेध भयो। जो पृथकतावादी मुद्दा बोकेर हिँड्छ खुलेआम रूपमा, त्यो मूलधारमा ठ्याक्कै प्रधानमन्त्रीसँग कठालो जोडेर, अनि जो वर्ग सङ्घर्ष र वर्गीय मुक्तिको सँगसँगै राष्ट्रिय मुक्तिको कुरा गर्छ त्यसलाई निषेध। यो तुलना गरेर विश्लेषण गर्दाखेरि कस्ता कस्ता निष्कर्ष निकाल्न सकिन्छ?
होइन। अब राजनीतिमा चाहिँ जे राजनीतिक रूपमा उपयुक्त हुन्छ त्यही हुन्छ। जस्तो अब शेरबहादुरले चाहिँ सङ्कटकाल घोषणा गरेर प्रचण्ड बाबुरामको टाउको लिएर आउनु, 50 लाख रुपियाँ बोरामा हालेर लिएर जानु भनेको थिए। अब पछि त्यही शेरबहादुर र प्रचण्ड मिलेर संयुक्त सरकार बनाए, आलो पालो प्रधानमन्त्री भए। अब प्रचण्डकी छोरीलाई तिनै काङ्ग्रेसीहरूले चितवनमा भोट हाले, मात्रै होइन एमालेलाई कुटेर मेयर बनाए। अब त्यही एमाले र प्रचण्डको बिचमा अहिले फेरि पार्टी एकता भएको छ। राजनीतिमा जब के भन्ने यसलाई वेश्यावृत्ति बन्यो भने चर्को हुन्छ होला त्यो, फेरि हामीलाई वेश्यावृत्तिसँग लगेर तुलना गर्यो भन्छन्। फेरि त्यो पशुपति शर्माले कार्यकर्ता कुकुर जस्तो भुक्छन् भन्दा महिलै भनेको भनेर कसरी उफ्रे त यिनीहरू?
थाहा पाउँदा रहेछन् नि त हामी यस्ता छौँ भन्ने।
अब भाइ पो पत्रकार भएको हुनाले मैले भने मार्छन्, फेरि घरमा आएर आगो लगाइदिएलान् फेरि।
सकारात्मक पाटो पनि गयो,
तर राजनीतिलाई त वेश्यावृत्तिको रूपमा प्रयोग गरे नि त यिनीहरूले, त्यो कुरा होइन नि त। राजनीति अघि मैले भने सबभन्दा पवित्र चिज हो, समाज बदल्ने माध्यम नै राजनीति हो र त्यो माध्यमको इन्स्ट्रुमेन्ट भनेको चाहिँ सरकार र पार्टीहरू हुन्। त्यसलाई चलाउने चाहिँ दलका नेताहरू हुन्, कार्यकर्ताहरू हुन्। तर उनीहरूले त्यो चिजलाई धन्दाको रूपमा प्रयोग गरेपछि त बाँकी केही रहेन नि त। त्यहाँ त निषेधानिषेध नगर्ने हो भने त जस्तो अब अहिले चाहिँ यो नेकपा भन्नेको चाहिँ दुईटा पार्टीका अध्यक्ष छन्। संसारमा एउटा पार्टीको दुईटा अध्यक्ष कहीँ मैले त सुनेको थिएन।
त्यसमा पनि कम्युनिस्ट पार्टीको यो सम्भव देखिएको छैन, कल्पनै हुन्न यो।
कम्युनिस्टमा त कल्पनै भएन त्यो। त्यो त एकदम सेन्ट्रलाइज सिस्टम हो, बहुपदीय त सिस्टमै हुँदैन त्यहाँ। त यो बहुपद किन बनेको भन्दाखेरि प्रत्येकलाई एउटा एउटा पदको बुझो मुखमा कोचिदिने र बोली बन्द गरिदिने। जब यो रूपमा राजनीतिलाई प्रयोग गरिन्छ भने त अनि यो नै हुने नै यही हो नि त, निषेधानिषेध। नत्र त जस्तो अहिले चाहिँ सिके राउत प्रक्रिया आयो भने त त्यही एउटा सिके राउतलाई एउटा हड्डी दिए भइगयो। अब विप्लव आयो भने त 25 जना छन् त्यहाँभित्र, फेरि विप्लव छन्, प्रकाण्ड छन्, अर्को धर्म बाँतोला छन्, अर्का छन्, अर्का छन्, कति छन् कति छन् नि त्यहाँ त। अनि कसलाई कसलाई दिने त? हड्डी त एउटा मात्रै छ। क्याबिनेट 25 भन्दा 26 को हुँदैन। शेरबहादुरका पालाको भए 64 पनि बनाउनुहुन्थ्यो, झोँक चल्यो भने 94 बनाउँथ्यो होला उनले त। त्यस्ता झोँकी पनि छैनन् केपी ओली फेरि। अनि के गर्ने त, बाध्यता भएर यिनीहरूले निषेध गर्नु पर्यो नि त।
होइन, तपाईँले यो भन्दै गर्दाखेरि पनि मान्छेले, आम मान्छेहरूले फरक विश्लेषण फरक फरक तरिकाले विभिन्न कोणबाट गरेका छन्। तपाईँले यो कोणबाट गर्नुभयो, त्यो एउटा पाटो रह्यो। तर जस्तो अदालतले सीके राउतलाई रिहाई गर्नु, त्यसका भोलिपल्ट प्रधानमन्त्रीले सीके राउतका मुद्दालाई वैधानिकता दिनु, विप्लवमाथि प्रतिबन्ध लाउनु, यसलाई संयोगका रूपमा मात्रै मान्छेले हेरेका छैनन् क्या।
त्यो संयोगै होइन नि त, योजनाबद्ध हो। तर किन त्यस्तो गरेको भन्ने हो नि त।
किन त्यस्तो गरेको?
किनभने कुर्सी सीमित छन्, आफूले मात्रै खानुपर्ने छ होइन। जस्तो अब जीवनभर गाली गर्थे होइन प्रचण्डले अमेरिकालाई,
त्यही आफै मात्रै खाउँ भन्ने कुराले गर्दा आफै खाउँ जली मरौँ भन्ने स्थिति आएको हो त यो।
अब जलेर मर्छन् कि पचाउँछन्, अब त्यो त भोलिको दिनले बताउने भयो।
के हुन्छ होला तपाईँलाई चाहिँ, पचाउलान् कि जल्लान् त? अब मार्न आँटे मलाई त विप्लवले एक नम्बरमा राख्यो भनेर बौलाइरहेछन् त प्रचण्ड त।
अब त्यो त राजनीतिमा शक्तिले निदो गर्छ। जस्तो प्रचण्ड पनि गुलेली खेल्ने केटाहरू हुन्, 15 दिनमा हामी सिद्ध्याउँछौँ भन्थे नि त काङ्ग्रेसहरू। पछि काङ्ग्रेसहरू नै प्रचण्डको जुत्ता बोक्ने भए। अब यहाँ पनि अहिले अब यो विप्लव के हो र भन्ने पनि लागेको होला यिनीहरूलाई,
जस्तो विद्रोही शक्तिमाथि कुनै पनि किसिम एक किसिमले विद्रोही शक्ति भयो नि विप्लव, त्यसलाई सन्तुलन कायम गरेर शान्तिपूर्ण वातावरणमा अगाडि ल्याउनुको सट्टा विभिन्न खिसी टिउरी उपेक्षाका शब्दहरू प्रयोग गरिएको पाइन्छ। जस्तो प्रधानमन्त्री नै विप्लवको समय लुटेरा समूह हो यो भने प्रधानमन्त्रीले, बिचरा विप्लव कठैबरा दोस्रो प्रचण्ड भएर हेरौँ त म ठिक लाउँछु भन्छन् प्रचण्डले। यो कुनै राजनीतिक व्यवहार भयो त?
होइन? त्यस्तै हो। अब यो केपी ओलीलाई पनि त डाका मुद्दामा 14 वर्ष जेल हालेको थियो पञ्चायतले। प्रत्येकले आफू विरुद्धलाई त एउटा न एउटा अप्टिक लाउने त चल। भारतमा चाहिँ स्वतन्त्रता सङ्ग्राम विरोधी हुन् कम्युनिस्टहरू भन्ने अहिले पनि त्यहाँको इतिहासमा पढ्न पाइन्छ। अहिले पनि त्यहाँ चाहिँ त्यहाँका भारतीय स्वतन्त्रता सङ्ग्रामका हस्ती एकजना, अब अहिले म नाम बिर्सिरहेको छु, ती चाहिँ तिनको ट्रेन नै चाहिँ निषेध गरियो। सुभाष चन्द्र बोस, सुभाष चन्द्र बोस कहाँ गए भन्नेसम्म पनि थाहा छैन भारतीयहरूलाई, कहाँ गए त सुभाष चन्द्र बोस, जबकि महात्मा गान्धीकै हाइटका नेता थिए तिनी। त्यसले राजनीतिमा यस्तो उठापटक अन्त पनि देखिएको छ, यहाँ पनि देखिन्छ। अब यहाँ अहिले त्यो चलिराखेको छ। यो चिजलाई चाहिँ ठुलो नेता भयो भने व्यवस्थापन गर्दै जान्छ, मामुली राजनीतिक कर्मीहरू मात्रै भयो भने अनि आफ्नो मतबाट पृथक मतावलम्बीहरूलाई निषेध गर्ने त्यो धन्दा हुन्छ। अहिले नेपालमा भइराखेको त्यही हो।
धेरै मान्छेहरूले सामाजिक सञ्जालदेखि लिएर विभिन्न क्षेत्रमा केपी र सीके राउतलाई एकै ठाउँमा उभ्याएर व्याख्या गरिदिएका छन्, चाहे रिसले होस्, चाहे अपमानित गर्न होस्, चाहे यथार्थ बुझेर होस्, केपी र सीकेलाई एकै ठाउँ तुलना गरेर विश्लेषण गरिदिन थाले मान्छेले। त्यस्तो गर्नु कति उपयुक्त हुन्छ?
अब यिनीहरू साधारण नेताहरू भएको हुनाले जे गरे पनि फरक पर्दैन, किनभने नेताको वेट त यिनीहरूले गुमाइसके। अब नेताको वेट गुमाइसकेपछि नेताबाट कुनै पनि मान्छे स्खलित भइसकेपछि जसले पनि हेप्छ नि त। जस्तो प्रचण्डकै नाम लिने मान्छे डराउँथ्यो होइन, अब अहिले बाटामा हिँड्ने मान्छेलेसम्म लखेट्छ।
लखेट्छ
त मान्छेले जब आफ्नो मर्यादा भुल्छ त्यसपछि मान्छेलाई जसले जे पनि भन्छ। जस्तो अब यो कुरा भाइको एउटा कोण मैले सुने आज, केपी ओली स्वयंले त सिकेर प्रचण्ड उस्तै हुन् पनि भनिराखेको छ फेरि त्यहाँ।
होइन, जनताले चाहिँ केपी र चाहिँ सीके जोडिदिएका छन्। सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँमा चाहिँ विखण्डनकारीको प्रवक्ता रहेछ भनेर पनि आलोचना गरे। बिचरा हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, हामी त सम्मानै गर्छौँ, तर आम विश्लेषण यस्तो भइरहँदाखेरि यो त दुःख लाग्दो स्थिति हो नि त मुलुकका लागि भन्ने चिन्ता लागेर तपाईँसँग यो प्रश्न गरेँ कि मैले। वास्तवमा हामी कता जाँदैछ त यो सरकार र नेपालको राजनीति कता जाँदैछ भन्ने कुराको साह्रै ठुलो अन्यल भयो नि त।
होइन, प्रष्टै छ, यो त विफल राष्ट्रतर्फ गइराखेको छ। किनभने विफल राष्ट्रका केही लक्षणहरू ठुल्ठुला विद्वानहरूले भनेका छन्, ती कुरा चाहिँ नेपालको सन्दर्भमा ठ्याक्कै मिल्छ। जस्तो विद्यालयको शिक्षकले जब आफ्नो छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउन थाल्छ, विद्यालयको शिक्षकले आफ्नो विद्यार्थीलाई छोरालाई जब बोर्डिङ स्कुलमा पढाउन थाल्छ अनि नेताहरूले सरकारी अस्पताल छोडेर निजी अस्पतालमा उपचार गर्न थाल्छन् र सडक बाटोघाटोहरू हेरी नसक्ने तरिकाले अव्यवस्थित भएर गएका हुन्छन् भने एउटा समुदायले अर्को समुदायलाई देखिसहँदैन भने ती तत्त्व चाहिँ विफल राष्ट्रका सङ्केतहरू हुन् भन्ने चाहिँ द्वन्द्वविदहरूको विश्लेषण छ। हाम्रो देशमा अहिले त्यही भइरहेछ। अब प्रचण्डले अब आफूलाई क्रान्तिकारी नेता भन्छन्, श्रीमतीको उपचार कहिले इन्डिया भन्छन्, कहिले सिङ्गापुर भन्छन्, कहिले ब्याङ्कक भन्छन्, अब अमेरिका भन्छन्। अब यहाँ वीर अस्पताल छ हाम्रो, भिआइपी लन्च राखेको रहेछ पञ्चायत कालदेखि नै भिआइपी लन्च रहेछ त्यो 5वटा कोठाको, त्यहाँ अहिलेसम्म एउटा पनि नेता गएको भन्ने रेकर्डले देखाएको छैन। मास्टरको छोराछोरी त सरकारी स्कुलमा पक्कै पढ्दैन, त्यो मै भन्न सक्छु। अब कोही पनि मान्छे चाहिँ सरकारी अस्पतालमा उपचार गर्न जाँदैन, यो पनि सत्य हो। भनेपछि त एक समुदाय र अर्को समुदायको बिचमा विद्वेष पनि बढेकै छ। भनेपछि हाम्रो मुलुक क्लियर कट असफल राष्ट्रतिर गइराखेको छ, क्लियर कट। यसमा अल्मलिनु पर्ने मैले लेख्दा कुनै पनि कारण छैन।
यस्तो बेलामा मुलुक असफल राष्ट्र हुने दिशातर्फ गइराखेको अवस्थामा अवैधानिक सङ्घर्षको बाटो एउटा वामपन्थी शक्तिले लिनु मार्क्सवादी दृष्टिकोणका आधारले कतिको सान्दर्भिक हुन्छ?
अनि त्यो चाहिँ अब जस्तो समाजमा जबसम्म सामाजिक विभेद र अन्तर्विरोधहरू रहन्छन् तबसम्म सामाजिक द्वन्द्व त्यसको अनिवार्य पाटो हुन्छ। अब यिनीहरूले सामाजिक द्वन्द्वमाथि पनि खेलबाड गरे, फलस्वरूप विस्तृत शान्ति प्रक्रियामा आए। विस्तृत शान्ति प्रक्रियामा आउनाले माओवादीले जे विषयहरू उठान गरेको ती विषयहरू चाहिँ असरल्ल रहे। त्यसको कन्टिन्युएसन चाहिँ विप्लव विद्रोह हो।
सामाजिक सङ्घर्षको त्यो कडी चाहिँ विप्लवले जोडे भन्ने कोणबाट विश्लेषण गरियो भने जनयुद्ध एक जोडिएर दुई भयो हुन खोज्दैछ भन्ने निष्कर्षमा पुग्यो भने सही हुन्छ,
त्यो त यहाँबाट बाहिर ननिस्की पुलिसको घानमा पर्ने कुरा भयो। त्यो किन भन्ने हामीले, किनभने फेरि भोलि दुरुपयोग गर्छन् कि यिनीहरूले भन्यौँ नि हामीले।
त्यसो भन्न मिलेन।
माओवादीलाई हिजो लड्दाखेरि हामीले नै त काँध हालेको, डाक्टर सुन्दरमणि दीक्षित, कृष्ण पहाडी, देवेन्द्र राज पाण्डे, हामी कोही माओवादी थियौँ नि त। हामी जम्मैले ठिक छ तिमीहरू समाजमा विभेद छ, लड्छौ भने लड भनेको हो नि त हामीले। अब अहिले उनीहरू शेरबहादुरसँग गएर घाँटी जोड्न पुगे। अब फेरि भोलिकालले त्यही गरिदियो भने अब हामीले राष्ट्रियता भन्यौँ, नाकाबन्दी विरुद्ध लड्ने केपी ओली भन्यौँ, उनले फेरि सिकेसँग गएर घाँटी जोडिदिए। अब यस्तालाई बोकेर हामी हिँड्यो भने भोलि डढेलामा फोहोर पारिदियो भने के हुन्छ त?
भनेपछि शङ्काको घेरामा विप्लव छन्।
अब कोही कसैको नाम नलिउँ न, हामी यति मात्रै भनौँ।
नेपालको राजनीति शङ्काको घेराइमा छ।
नेपाल शङ्काको न, नेपालको राजनीतिलाई यी धन्दावालाहरूले दुरुपयोग गरे त्यति भनौँ, राजनीतिलाई छुँदै नछुँ। यी हुन् के बदनाम तत्त्व चाहिँ आफ्ना छोरी बुहारी स्वास्नी सम्धि आफ्ना लागि राजनीतिलाई प्रयोग गर्ने पनि राजनीति हुन्छ
होइन डाक्टर साहब, यिनले दुरुपयोग गरेको कुरा त एउटा देखिन्छ, बाहिर आँखाले देखिने कुरा हो, तर यिनीहरू यस्ता अप्ठ्यारामा छन् कि यिनका घाँटीमा तरवार झुन्डाइएको छ, यी सत्य भन्न सक्दैनन् र जनतालाई ढाँट्छन् अनि आफ्नै दाजुभाइ मराउने खेल खेल्छन् भन्ने आरोप पनि छ क्या।
होइन भन्छन्। बाबुरामले त नेपालको राजनीतिको साँचो अन्यत्र खुल्लम भनेको छ नि त उनले।
भने त
त्यस कारणले नभनेको कुरा नै होइन। मेरो भनाइ चाहिँ के भने त्यसो भने हामी त्यो सुरेन्द्र केसीलाई लिडर बनाउनु त, त्यसो भने प्रचण्ड र सुरेन्द्र केसी चुनाव लड्छौँ, मलाई दिन्छन् त यिनीहरूले त्यसो भने। अनि यो पनि दिल्लीकै टाउकामा हालिदिने। अब हामी आफू जथाभावी गर्ने, नागरिक कर्तव्य हामी आफै नबुझ्ने, अनि त्यसको दोष पनि दिल्लीकै टाउकामा हालिदिने हो। जस्तो भनौँ न अहिले नै लोड सेडिङकै कुरा गरौँ, त्यही दिल्लीले दिएको 400 मेगावाट विद्युत ल्याएर कुलमान सिंहले चाहिँ लोड सेडिङ मुक्त गराइदिएको होइन नेपाललाई। तर विद्युत कार्यालय त त्यही हो, एमडीको कुर्सी पनि त्यही हो, कसरी कुलमानले त्यो गर्न सके त? बाहिरले दिएको चिज पनि ठिकसँग वितरण गर्यो भने त परिणाम हामीले पाउँदा रहेछौँ नि त, पाउँदा रहेछौँ, के होइन रहेछ त? त त्यही कुरा चाहिँ प्रचण्ड र बाबुरामले किन नगरेको, केपी ओलीले किन नगरे त? यो पनि दिल्लीलाई पनि दोष लाउने कि
भनेपछि हाम्रो सोच्ने तरिका आफूतिर भन्दा अर्कातिर बढी भयो भन्ने कुरा हो।
होइन? हामीले अरूबाट चाहिँ सबै कमी कमजोरीको जवाब चाहियौँ के। मैले चाहिँ कति राम्रो बोल्ने कति राम्रो नबोल्ने भन्ने कुरा चाहिँ मैले नै निदो गर्ने हो नि त। फल्नाले गर्दा सुरेन्द्र केसी नराम्रो बोल्यो भनिदिन थाल्यो भने त के हुन्छ त कुरा?
अहिले न राम्रो कुरा गर्न पाउने स्थिति छ, न नराम्रो कुरा गर्न पाउने स्थिति छ।
वाक स्वतन्त्रता चाहिँ दिनदिनै कुण्ठित हुँदै गएको जस्तो, बन्देज हुँदै गएको जस्तो देखिन्छ। तपाईँले रबि लामिछानेमाथि नेकपाका कार्यकर्ताहरू खनिँदै गएको पनि देख्नु भएको छ होला, मिडियामा आइराखेको छ। रबि लामिछानेमाथि जुन खालको प्रचण्डको पक्षमा बोलो, प्रचण्डको आलोचनामा बोलो भनेर अहिले कटाक्ष गरिएको छ, यसलाई तपाईँले कतै कोणबाट निहाल्नु भएको छ?
होइन, अब मैले सुरुमै भनेको यो रबि लामिछानेले यो सीमालाई अलिकति व्यवस्थित गरेनन् भने असजिलो हुन्छ भनेर मैले आज एक वर्ष भइसक्यो नि त। रबि लामिछाने भनेको, धुर्मु सुन्तोली भनेको अर्को। मलाई बरु अहिले मलाई प्रेसर के छ भने तपाईँ जसको बारेमा तसको बारेमा प्रश्न गर्दा यो उत्तर दिने कुराबाट पनि तपाईँ आफै पन्छिनुहोस् भन्छन् त, उल्टो मलाई मान्छे त्यसो भन्दैछन् आजभोलि। मैले त सुरुदेखि नै भनेको, यी दुईजनाले भनेको मैले, तिमीले चाहिँ दायरा क्रस गर्यो भने अप्ठ्यारो पर्छ है बाबु भनेर। त्यस कारणले परिवेशै यस्तो छ कि हामीले अभिव्यक्तिमा प्राज्ञिक दायरालाई खिच्नै पर्छ, होइन भने त्यो आत्मघाती हुन्छ। सुरुदेखि नै भनेको मैले चाहिँ
प्राज्ञिक दायरा पुग्दै छैन भन्ने सङ्केत गर्नुभयो।
होइन। प्राज्ञिक दायरा भनेको जस्तो तिमीले 17,000 मान्छे मार्दा हुने, तिमीलाई मार्दा के हुने भन्ने कुरा आयो नि त त्यहाँ त। त्यही चिजलाई चाहिँ जुन मूल्य मान्यतालाई लिएर तपाईँ लड्नुभएको कमरेड, तपाईँले त त्यो मूल्य मान्यताको घेरा त तोड्नुभयो त भन्यो भने मेसेज त्यही जान्छ, तर दायरा बेग्लै तल बेग्लै सुनिन्छ। जस्तो मैलाई पनि दबाब छ, किनभने म पनि कति भन्छु अहिले जस्तो अब हाम्रा कतिपय मित्रहरूले चाहिँ, अस्ति मेरा एकजना मित्रले चाहिँ तपाईँकै क्षेत्रका हुन्, स्वागत नेपाल, लयर पनि हुन् होइन,
चिन्छु म उहाँलाई।
होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई समेत उहाँले ठेगान लाग्ने गरी एउटा अभिव्यक्ति दिनुभयो। यिनीहरू यी प्रधानमन्त्री प्रधानमन्त्री के के भन्नेलाई त के के भन्नुभयो, के के भन्नुभयो, यिनीहरू छाँगाडा खस्यो होला। सुरेन्द्र केसी कडा बोल्छ भन्थे, कडा कस्तो हुँदो रहेछ भनेर थाहा पायो होला यिनीहरूले जस्तो लाग्छ क्या मलाई। माया पनि लाग्छ यिनीहरूको कहिलेकाहीँ। मलाई त साँच्चै भन्नु चाहिँ नेपाली समाज देखेर एकदमै माया लाग्छ मलाई। यिनीहरूको सोच्ने तरिका, यिनीहरूको भन्ने त्यो विधि नै देखेर म अचम्म मान्छु कि म भन्थेँ बाबा म त प्रोफेसर हुँ, म त सीमा क्रस गर्न मिल्दै मिल्दैन। मलाई गुरुले सिकाएकै के हो भने जहिले पनि तथ्यमा आधारित भएर बोल्नु है बाबु भनेर मलाई सिकाएको छ गुरुले। अब गुरुले दिएको निर्देशन म उल्लङ्घन गर्न सक्दो हुँ, किन मेरा पनि विद्यार्थी छन् तल, मैले उनीहरूलाई पनि दृष्टान्त दिनु परेको छ। सर तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ, फेरि तपाईँ आफै यस्तो बोल्नुहुन्छ भन्यो भने भोलि म त नाजवाफ हुन्छ। यिनीहरूले के सोचेको छ भने हामी मात्रै ठुला हौँ, मन्त्री मात्रै ठुलो हुन्छ, पुलिसको आइजी मात्रै ठुलो हुन्छ भन्ने ठान्छन् बिचरा यिनीहरू। हामी चाहिँ कहिले ठुला हुँदैनौँ त्यसो भए आफ्नो ठाउँमा हामी पनि ठुला हौँ नि त, मतलब जवाफदेही त हाम्रो पनि छ नि त। त्यो दायराबाट बोलिदियो भने अलिकति सजिलो हुन्छ, त्यो दायरालाई क्रस गरिदियो भने अप्ठ्यारो हुन्छ कि। जस्तो कार्यक्षेत्रकै दायरा, धुर्मु सुन्तुलीको कार्यक्षेत्र चाहिँ वीर अस्पताल सफा गर्नु हो कि होइन, चितवनमा गएर चाहिँ क्रिकेट ग्राउन्ड बनाउने कार्यक्षेत्र उनीहरूको हो कि होइन भन्नेमा पनि मोटिभेट गर्न चाहन्छु। यसरी के सम्भव होला त? यसरी क्रिकेट ग्राउन्ड बनाइदिएर, जस्तो आज मात्रै म सुर्खेतको एउटा खबर देखिरहेको थिएँ, बिचरा डोलीमा चढाएर सुत्केरी महिलालाई ल्याइराखेको छ, समयमा अस्पतालमा नपुर्याएर बाटैमा हुने बितिन बिचरा। अवस्था यो छ नेपाली जनताको। अब हामीले क्रिकेट ग्राउन्ड बनाउने कि एउटा चाहिँ स्वास्थ्य चौकी निर्माणतर्फ स्रोत साधनलाई केन्द्रित गर्ने, स्रोत साधनलाई परिचालन गर्नको लागि हामीले राज्यलाई दबाब दिने र चेतना अभिवृद्धिमा जोड दिने कि मलेसियामा गएर चाहिँ चन्दा सङ्कलन गर्ने छ नि त विषय त। तल सुन्दा फेरि धुर्मु सुन्तोलीको पनि विरोध गरे जस्तो, रबि लामिछानेलाई पनि साथ नदिए जस्तो हुन मलाई कतिले फेरि भन्छन् यहाँ, सर तपाईँले रबि लामिछानेको बारेमा चाहिँ सोचेर बोलिदिनु पर्यो है, यो पनि मलाई दबाब छ। फेरि म सोचेरै बोलिरहेको छु कि हामी जम्मै आफ्नो सीमाभित्र चाहिँ बस्नै पर्छ र मात्रै हामीले आफ्नो शक्ति निर्माण गर्न सक्छौँ र आर्जित शक्तिको आधारमा यी बेइमानको विरुद्धमा लड्न सक्छौँ। यो हो नि त म्यासेज त। तर तल कसरी सुनिन्छ, कसरी प्रतिध्वनित हुन्छ त्यो म भन्न सक्दिनँ। सामान्यतया सोसियल मिडियामा पनि एउटा नराम्रो प्रवृत्तिले गाँजिरहेको छ हामीलाई। मेरै हुनुपर्ने, मेरै जस्तो बोली हुनुपर्ने, मेरै पार्टीको हुनुपर्ने, मेरो भयो भने मात्रै लाइक हुने, नत्र भने डिसलाइक हुने, डिस्कार्ड हुने, यस्तो छ नि त। यो प्रवृत्ति ठिक भइराखेको छैन भन्ने मेसेज दिँदैछु म।
डाक्टर साहब, यो पाटोमा पनि तपाईँले क्लियर गरिदिनु भयो।
वास्तवमा दायरामा रहनुपर्ने कसले भन्ने पनि प्रश्न छ क्या यहाँ। जो शासन चलाउँछन् तिनले चाहिँ मनपरी गर्दा हुने, अनि जसले त्यो मनपरीको विरोध गर्छ त्यो चाहिँ दायरामा बसिदिनु पर्ने। यो पनि त सुहाउँदिलो कुरा भएन होला नि त।
होइन यस्तो छ नि त,
दायरामा बसेर काम गरे त मन्त्री प्रधानमन्त्री नेताले सिके राउतसँग घाँटी जोड्नु त्यो दायरा कानुन र संविधानले दिने कुरा थियो त।
होइन यस्तो छ नि त, त्यस्तालाई पनि प्रजातन्त्रमा चाहिँ उपयुक्त विधिद्वारा मात्रै ठेगान लाउने भन्ने छ क्या। हामीले 5 वर्षलाई त हात काटेर दिउँ नि त खड्गौलीलाई, यिनै त हुन् हात्ती। मलाई यो पनि नभनिदिनु है डाक्टर साहब भन्नु थालेछन् आजभोलि। त्यस्तो मान्छेलाई भोट हालेको कुरा पनि तपाईँ भन्नुहुन्छ भन्छन् क्या, आए त तल। त्यस्तो मान्छे भनेपछि के भयो त? निकृष्ट मान्छे जसलाई हामीले प्रधानमन्त्री बनायौँ, आज यो देखियो न भनेको हो। भन्न त मैले पनि त भने क्या र, बाँकी त केही पनि राखिनँ। तर जुन प्रणालीलाई हामीले अवलम्बन गरेका छौँ त्यो प्रणालीले चाहिँ के हामीलाई पर्मिसन गरिराखेको छ अथवा सीमा तोकिदिइराखेको छ भने 4 वर्षपछि खड्गौली वा उनको प्रवृत्तिलाई ठेगान लगाउने, हामी त्यो जनतैले लगाउने हो नि त। फेरि जस्तो हामी चाहिँ आम मान्छे भएको हुनाले नियम कानुनले हामीलाई चाँडै छुन्छ, यिनीहरू चाहिँ खास मान्छे भएको हुनाले 5 वर्षपछि मात्रै यिनीहरू दण्डित हुन्छन्। 5 वर्षसम्मको लागि चाहिँ यिनीहरूको अन्याय हामीले खप्नुको विकल्प छैन।
भनेपछि कहिलेकाहीँ दुई तिहाई पनि खतरनाक हुँदो रहेछ है।
होइन, दुई तिहाईलाई
जनताको आशा अपेक्षा एउटा, परिणाम त अर्को भइदियो नि। यो त खतरनाक भयो नि देश र जनताका निम्ति।
होइन, यो दुई तिहाई विषय होइन भनेर मैले पहिले भनेको। हामीले मात्रै मिडियाले र केही मान्छेहरूले मात्रै दुई तिहाईलाई हाउगुजी बनाएका हुन्। दुई तिहाईले के एउटा गोर्खापत्रको सम्पादक त चेन्ज गर्न सक्दैन, के गर्न सक्छ दुई तिहाईले भन्नु त? एउटा कानुन पनि पास गर्न सक्दैन दुई तिहाईले। त्यो दुई तिहाई भने त एउटा हाउगुजी मात्रै हो। सिम्पल मेजोरिटीले पनि केही कुरा गर्न चाह्यो भने गर्न सकिहाल्छ उसले। दुई तिहाई अनुरूप त यसले केही पनि गरेको छैन नि त, केही सिनकै केही गरेको छैन।
गर्नुपर्ने केही गरेका छैन, नगर्नुपर्ने त धेरै भए।
अब यो चाहिँ अब हामीले हिसाब गरेर बसेका छौँ। अब आउने निर्वाचनमा यसको हिसाब किताब उनीहरूले बुझाउनु पर्छ। यदि नेपाली जनतालाई लागेको छ कि यो बढ्ता भइराखेको छ, सडकमा ल्याइदिउँला हामी, भइहाल्यो नि त। तर 4 वर्ष त यो हामीले खप्नुको कुनै विकल्प छैन कि हामीले व्यवस्थै बदल्न सक्नु पर्यो। जस्तो कहिलेकाहीँ के हुन्छ भने ठुलो एउटा चाहिँ जनसमुदाय आयो भने पनि सडकबाट पनि दुई तिहाईलाई ठेगान लाउन सकिन्छ कहिलेकाहीँ। त्यसो भने आउन त, म त्यसको लिडर हुन्छु, राइज अफ इमरान खान यो देशको प्रश्न हो त। कतिचोटि मैले भने नि त, कतिजना भाइ जस्तो उमेरका युवाहरू सडकमा निस्किन्छन् त, ल मलाई घरबाट तानेर लैजाउन्, न्यु रोडमा लगेर मलाई प्रस्तुत गरून्, यही हाम्रो इमरान खान हो भनौँ न त। त्यसो भने एकपल्ट ल, अनि हेरौँ न के हुँदो रहेछ यहाँ। होइन भने त्यही खड्गौली त्यहाँ पुग्ने, अर्को परिणाम हामीले आशा गर्ने कसरी आउँछ? सुरेन्द्र केसीलाई जुन कोणबाट सोधे पनि उत्तर दिने शैली र सामग्रीको सीमा त यही त हो।
भनेपछि यसमा नागरिक पनि जिम्मेदार छन्।
होइन, नागरिक जिम्मेवार मैले भनिनँ, उनीहरूले सोच्ने बेला कि नागरिक त बिचरा अबोध हुन्छ, उसलाई बाँडी र दिशा दिने भनेको टाठाबाटाले हामीले नै हो, हामी चाहिँ जिम्मेवार छौँ।
खोइ त दिइरहँदा पनि त खोइ त केही विकास भएन।
होइन, त्यहीले हामीले यसलाई शक्ति, त्यसैले यही त नो मैले दिएर भएन नि, मैले सुरुदेखि भनेर आएको त्यसरी त्यसो दिएको छैन।
तपाईँ त दिएको त्यही हुनुहुन्छ नि त, बोलिराख्नु भएको छ, आम बुद्धिजीवीले दिइराख्नु भएको छ।
यो सुरुदेखि मैले के भनेको छु भने मिडिया, बुद्धिजीवी, नागरिक समाज, बौद्धिक वर्ग यो चाहिँ पार्टिसन हुनु हुँदैन भनेर मैले डे वानदेखि भनिरहेको छु।
तर यहाँ त त्यस्तो छैन नि, मिडिया पार्टी पार्टीका छन्।
अन्त तब परिणाम भोगिरहेछ त यिनीहरूले। मैले कति ठाउँमा चाहिँ यहाँ महिलाहरूले यो मेरो सुनेको भए कार्यक्रम, यो पिके कलेजको चिफ प्रिन्सिपलसम्म पनि यिनीहरूले यत्रो जुङ्गा मुठे भएको तिरेर लगेर राखिदिए। निर्लज्ज भएपछि के लाग्छ? नकचराको त केही दबाब छैन नि। महिला मन्त्री यहाँ पुरुष हुन्छ, लाजै हुँदैन उसलाई। महिला मन्त्री, do you believe? त्यस्ता मान्छे बसेको देश हो नि त यो त। अब अहिले चाहिँ यो युनिभर्सिटीका महिलाहरू के भन्न थालेछन् भनेदेखि 33% क्याम्पस चिफ महिला हुनुपर्छ, पिकेको क्याम्पस चिफ चाहिँ महिला। यो चिज मैले 25 वर्ष पहिला उठाएको, 28 वर्ष पहिला मैले त्रिभुवन विश्वविद्यालयमा इतिहास र संस्कृतिलाई गाभ्नुपर्छ भनेको थिएँ। अब सोसियोलोजी र एन्थ्रोपोलोजीलाई ब्रेक गर्नु हुँदैन भन्ने कुरा थियो, अझै ब्रेक गरिदिए फेरि तिनीहरूले। इतिहासमा पनि जिरो हुन थाल्ने, सोसियोलोजी विद्यार्थी खस्किने, कम हुने। त एउटा भिजनरी मान्छेले त समस्यालाई सुरुमै देखिराखेको हुन्छ, तर उसले त्यो कुरालाई कार्यान्वयन गर्ने फोरम पाएन भने अहिले भाइले भन्नु पनि तपाईँ यति वर्ष कराइरहनु भएको छ, के भयो हुन्छ के त, म हुन सक्ने ठाउँै छैन त।
जस्तो विश्वविद्यालयको भिसी म हुन्थेँ भने आज नेपालको उच्च शिक्षा यस्तो हुन्थ्यो, कल्पना पनि गर्न सक्नुहुन्न तपाईँ। कमसेकम एउटा वरीयता त कायम गरिदिनुपर्छ युनिभर्सिटी। त्यो पञ्चायतकालमा यति त थियो त।
शैक्षिक संरचना नै ध्वस्त गरियो नि, नष्ट गर्ने काम भयो नि।
अनि अब जस्तो भनौँ न, अब युनिभर्सिटी, जस्तो युनिभर्सिटी भन्ने भने म चाहिँ मेरो ब्याचको टपर थिएँ होइन, टपरलाई चाहिँ पोस्ट ग्रेजुएट लेभलमा पढाउने भन्ने त्यति बेर डिपुट गर्ने प्र्याक्टिसै थियो त। त्यो जम्मै लोक भनौँ न, लोकराज बराल भनौँ, कृष्ण खनाल भनौँ, सारा राम्रा राम्रा बहुदलीय व्यवस्थाका खम्बा बौद्धिकहरू पञ्चायतकालमा जम्मैले विदेशमा गएर डाक्टर राममान श्रेष्ठले इटालीबाट पिएचडी गरेको छ। अहिले ल भन्नु त, म अहिले भन्छु नि, मैले 37 वर्ष त्रिभुवन विश्वविद्यालयमा पढाएँ, तर त्रिभुवन विश्वविद्यालयले मेरो लागि एउटा कागजमा पनि सही गरेन भनेको छु मैले। It's my challenge. कुनै न गोष्ठी, न कुनै विदेश, न केही अवसर के, किनभने पहिला पार्टीको सदस्यता लिनुपर्छ, त्यहाँ लेबी तिरेको हजुर मेरो लेबी तिरेको कागज यो भन्नुपर्छ, अनि मात्रै तपाईँले अवसर पाउनु। तपाईँले प्रणाली नै गलत तपाईँले अवलम्बन गर्नुभएको छ भने, जब तपाईँले बालुवा चाहिँ कोलमा राख्नु भएको छ अनि तल तेल आएन भनेर छाती पिट्नुहुन्छ भने, अनि बालुवा तेल
यी प्रक्रिया भत्ताभुङ्ग, शिक्षा भत्ताभुङ्ग, इतिहास भत्ताभुङ्ग, राजनीति भत्ताभुङ्ग, समाज भत्ताभुङ्ग, स्वास्थ्य भत्ताभुङ्ग, कर्मचारी भत्ताभुङ्ग, प्रहरी भत्ताभुङ्ग, सेना भत्ताभुङ्ग।
स्वास्थ्य क्या मुख्य त, स्वास्थ्य, कर्मचारी, प्रहरी, प्रहरीको खुल्लम खुल्ला, अनि सेनासम्म यिनीहरूले हिम्मत गरेको छैन, प्रहरीसम्म आएर कसो नवराज सिलवालका पालामा के गरे यिनीहरूले भनेदेखि नवराज सिलवालले आइजी हुनु थियो, पहिला भैँसीको मासु जस्तो भागबन्डा गरे, सशस्त्र माओवादीको भाग लगाइदिए, अनि जनपद काङ्ग्रेसको भाग लगाइदिए, अनि शेरबहादुरले जयबहादुर चन्द मेरो तर्फबाट बना भने माओवादीले त सशस्त्रमा लगेर आइजी बनाइ नै हाल्यो। अब माओवादीले उहाँ भाग पाइसकेपछि प्रधानमन्त्री प्रचण्ड त त्यही बोल्न सक्दैनन्, गृहमन्त्रीले नवराजलाई बनाउनु पर्छ भने पैसा शेरबहादुरले खाइसके, भाँड भैलो भयो कि भएन त नेपाल प्रहरी। अब यो दोषी इन्डियालाई लगाइदिने, को हो यसको दोषी?
र त यो सबैतिर सबै क्षेत्रमा भएको भत्ताभुङ्ग हेर्दा यो व्यवस्था नै अभाव सिद्ध भएको हो।
यो व्यवस्था अभाव सिद्ध भयो होला, तर खोइ त विकल्प यो भयो होला। ल मैले माने, हिजो पो राजा डेमोक्रेटिक फोर्सेस भन्ने थियो, राजाको अल्टरनेटिभ डेमोक्रेटिक फोर्सेस, डेमोक्रेटिक फोर्सेसको अल्टरनेटिभ राजा भन्ने थियो हिजो, के होइन?
हो।
त अहिले खोइ त राजा छैन त्यहाँ, अब सेना आउनु पर्यो। नेपाली सेना राजनीतिक चरित्रको छैन, प्रोफेसनल मात्रै छ, उसँग पोलिटिकल एम्बिसन छँदै छैन, सेनाबाट पनि केही हुँदैन। एउटै उपाय मैले हो, rise of dictatorship, rise of Imran Khan भनेको त्यही हो। म हो के हुने, मैले हुनु पऱ्यो कि यो देशमा। म हुन सक्दिनँ भने मै जस्तो सोच भएको कुनै अर्को आउनु पऱ्यो त्यहाँ, त्यो आउँदै आउँदैन।
अब मुलुकको उज्यालो चाहिँ के हो त?
मुलुक त
तपाईँ जस्तो विचार, तपाईँ जस्तो स्वतन्त्रता, तपाईँ जस्तो दृष्टिकोण र इमान भएको नेतृत्व पैदा गर्ने विधि कि त एउटा त्यो विकास हुनु पर्यो, कि त यो देश ध्वस्त भएर सकिनु पर्यो। त्यस्तो सम्भव छैन भने के ध्वस्त हुन खोजेको हो त? अब
करिब करिब त्यही हो। जस्तो क्यास्ट्रोले भनेको थियो कि समाजवाद होइन भने मृत्यु भनेको थियो, कि तिमी समाजवादी व्यवस्थालाई बलियो बनाऊ। अमेरिकाको नाकमा क्युबा थियो, 100 चोटि त क्युबाको ज्यान लिन सिआइएले खोजेको भन्ने छ, ज्यानै लिन त क्युबा बस्दै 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 त्यहाँको लिडरसिप बस्दै बस्दै आखिरी अमेरिकाको नाकमा हुँदा हुँदै पनि क्युबाको अस्तित्व मात्रै बनेन कि एउटा समृद्ध देशको रूपमा अगाडि गयो नि त।
गयो
कि किन समाजवादी, उनले के भन्यो भने कि तिमी मृत्यु रोज भनेको तिम्रो देश सकिँदैछ, कि तिमी समाजवादी व्यवस्थालाई दह्रो बनाऊ र यो देशलाई चाहिँ स्वाधीन राख। यो प्याकेज क्यास्ट्रोले दिए, उनी सफल भयो। अब म पनि यहाँ पनि प्याकेज दिँदैछु कि तिमी विफल नेसनमा जान्छौ कि तिमी इमरान खान जन्माऊ, यो तिम्रो हातमा छ। यो whatever you like do, no alternative, कुनै विकल्प छैन। अब म एउटा जिम्मेवार बौद्धिक र नागरिक भएको हैसियतले यो देश सकिँदैछ त म कसरी भन्न सकौँला र? त्यो म भन्न सक्दिनँ। तर सिनारियो यही हो कि इमरान खान कि असफल राष्ट्र, हाम्रो अर्को विकल्प। यति आलोचना गरिरहेछ मान्छेले, बाबा छोरी नगर, बुहारी नगर, स्वास्नी नगर, सम्धिनी नगर, गर्दा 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 अब त मेयरले सालीलाई भान्से राखेरसम्म, डिपुटी मेयरले श्रीमतीलाई पिएर के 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 पिए राखेरसम्म नकल। अब मन्त्रीले खुरु खुरु चाहिँ मन्त्री क्वार्टरमा बस्छन् अनि डेढा भाडा असुल्छ, लोग्ने स्वास्नी नै सांसद छन्, मन्त्रीको क्वार्टरमा स्वास्नी बस्छे, डेढा भाडा खुरु खुरु लिइरहन्छे।
होइन। जनताले यो अत्याचार किन सहेका होलान् क्या यो मुलुकमा?
नागरिक समाजले किन यो कुरालाई चाहिँ हस्तक्षेप गर्न नसक्या होला त?
होइन, नागरिक समाज छैन नि त। कार्यकर्ता नागरिक बौद्धिक नागरिक समाज मिडिया हुनको लागि, मानव अधिकार कर्मी पनि हुनको लागि नन पार्टी हुनु अनिवार्य छ। नेपालमा त मानव अधिकार आयोगको अध्यक्ष पनि पार्टीगत आधारमा हुन्छ, अदालतको न्यायाधीश पनि पार्टीगत आधारमा हुन्छ, या पैसा बुझाएर जान्छ अथवा बेविचार गर्छ। अनि कहाँबाट आउँछ त भने नि, उपाय छैन नि त। यहाँ त प्रोफेसर पार्टीको आधारमा दिने हो, नेपाल सरकारको सचिव पार्टीगत आधारमा हुन्छ, गर्ने हो त्यसरी। जस्तो मुख्य सचिव भनौँ न, योभन्दा पहिलाकै मुख्य सचिव लीलामणि पौडेल नम्बर 8 का हो नि त वरियतामा, कसरी मुख्य सचिव भयो त? थाहा छ त मलाई यो कुरा? कसरी भयो त?
बताइदिनुहोस् न।
ल कसरी भयो त?
सायद पार्टीकै कुरा तपाईँले गर्न खोज्नुभयो।
अनि वरियता हेर्ने भने नम्बर 8 मा छन्, नम्बर 8 पनि 7 जनालाई किल गरेर पनि कोही मान्छे मुख्यमन्त्री सचिव हुन्छ भने,
त्यो त प्रहरीका बढुवामा पनि यस्ता असङ्ख्यौँ घटनाहरू भएका छन्।
अनि त्यसो भने कहाँबाट परिणाम आउँछ त? अनि
डाक्टर साहब, यी सबै निराशाका बीच नयाँ त के भन्ने, फरक तरिकाले सङ्घर्ष थालेका विप्लवको भविष्यबारे तपाईँ कस्तो देख्नुहुन्छ? अब यो त सबैतिर भयो, एकातिर इमरान जन्मिनुपर्ने स्थिति छ, अर्कातिर मुलुक असफलतिर जाने कुरा छ। यो बीचमा विप्लवको सङ्घर्षले दिने सन्देश या त्यहाँबाट विकास हुने नेतृत्वको सम्भावनाबारे, त्यसको राजनीतिक विकासबारे तपाईँको अध्ययनले के भन्छ?
अब सम्भावना त सामाजिक अन्तर्विरोधले गर्दाखेरि रहेकै हो र नेपाल चाहिँ एउटा लेफ्ट ओरिएन्टेसन भएको मुलुक हो नेपाल। अहिले पनि 2/3 भनेको त्यही नै हो। दुर्भाग्य के हो भने केपी ओलीले चाहिँ म त्यो राष्ट्रिय भावधाराबाट विकसित भएको भन्छन्, हुँदै होइन भनिदिए उनले। अब सिद्धो कुरा। अब भोलि प्रचण्डले पनि म अब कम्युनिस्टसँग मेरो सम्बन्धै छैन भन्छन् होला, किनभने बाबुरामले त भनि नै सके। अब यो तहबाट यिनीहरूले बेइमान र खेलबाड गरेको हुनाले अब भोलि प्रचण्ड यो विप्लवबाट के हुन्छ त? ग्यारेन्टी त केही पनि छैन, पटक्कै छैन नि त।
छैन।
किनभने जेनेसिस त्यही हो, त्यहीँबाट आएका मान्छे हुन्थे नि। तर मैले भने सामाजिक अन्तर्विरोध, क्षेत्रीय विभेद, लैङ्गिक विभेद, जातीय उत्पीडन त यो देशमा प्रचुर मात्रामा छ। दलितलाई अहिले पनि हामीले उपेक्षा गरेका छौँ, महिलालाई अहिले पनि हामीले चाहिँ उपेक्षै गरेका छौँ। महिलाको नाममा यिनकै स्वास्नीहरू मात्रै अगाडि आएका छन्, छोरी बुहारी मात्रै अगाडि आउने दिदीबहिनी त बिचरा अहिले पनि रोल्पामै छन्, रोल्पामै छन्, अथवा चाहिँ कङ्गोमा गएर चाहिँ डिस्को डान्स गर्न बाध्य छन्। अहिले पनि दुनियाँदारका छोरीहरूको अवस्था त त्यही नै छ। खालि यिनका छोरी बुहारी नै मालामाल भएका हुन्। अब यिनका छोरी बुहारीलाई सत्तामा ल्याएको कुरा नै समावेशी हो भन्न हामीलाई सिकाइयो। अब यी स्यालोको हुइयावाला बुद्धिजीवीले त्यसलाई पनि हो भनिदिए, हामीले होइन भन्यौँ, फल भोग्दैछौँ। यो छ नि त अवस्था। त्यसकारण ठ्याक्कै तोकेर कसैलाई पनि यही भन्नलाई एकदमै गाह्रो छ। तर सामाजिक अन्तर्विरोध र सामाजिक समस्या चुनौतीहरू छन् हाम्रो समाजमा, त्यसलाई ठिकसँग व्यवस्थापन गर्न सक्यो भने, किनभने जियो पोलिटिक्स जे छ हाम्रो त्यहाँ क्लासिकल कम्युनिजम सस्टेन गर्दैन।
जस्तो ठिक ढङ्गले व्यवस्थापन गर्ने शैली अथवा गर्ने तरिका निषेध त हुन सक्दैन नि,
होइन, त्यो त सरकारले गरेको कुरा हो, राज्य सत्ताले त त्यो भोलि विप्लवहरू आयो भने योभन्दा कडा गर्छन्, गर्दैनन्। झन् विप्लवहरूले परिकल्पना गरेको राजनीतिक व्यवस्थामा त अन्य पार्टीलाई कुनै स्थानै हुँदैन। देखिरहेको छौँ नि हामी, चाइनामा अल्टरनेटिभ पार्टीहरू छन् र त्यहाँ नर्थ कोरियामा त कल्पना नै गर्न सकिँदैन, कल्पना पनि
तर मुलुक त एउटा सिस्टममा त जाँदो रहेछ नि।
त सिस्टममा गयो भने निषेधमा भएको कुरालाई
यो खालको विकृतिबाट आजित हुनुभन्दा त बरु सिस्टममा जान्छ भने जाओस् भन्ने पनि त हुनसक्छ नि,
त्यसो भने यसलाई सहज रूपमा लिनु पर्यो र प्रतिक्रियावादी सत्ताले क्रान्तिकारी सत्तालाई स्वाभाविक रूपमा निषेध गर्छ भनेर माने त भइहाल्यो।
बुझ्नु पर्यो।
त्यसो भने किन यसले हामीलाई निषेध गर्यो भने किन छाती पिट्ने? त्यसो भने त पिट्छ पिट्छ नि त, उसले त निषेध गर्छ गर्छ नि त। किनभने कम्युनिजमले त अर्को राजनीतिलाई त वर्ग विरोधी वर्गीय दुश्मन ठान्छ। त्यो हिसाबले त अहिलेको सत्ताधारीको नजरमा विप्लवहरू त वर्ग दुश्मन भए। अनि वर्ग दुश्मनलाई निषेध गर्यो, सत्ता प्रयोग गर्यो, शक्ति प्रयोग गर्यो भने त्यसलाई हामीले अस्वाभाविक रूपमा किन लिइरहनु पर्यो? स्वाभाविक रूपमा लिने हो, प्रतिरोध गर्ने हो।
हामी कुराकानीको अन्तिम चरणमा आइपुगेका छौँ। म एउटा दुईटा प्रश्न सरले राखेर आजको कुराकानी टुङ्ग्याउनेछु। छोटोमा विप्लव र प्रचण्डमा के फरक छ?
विप्लव र प्रचण्डमा अब
हिजोको प्रचण्डको चरित्र, सङ्घर्ष, व्यवहार, आज विप्लवमा विकास भएको सङ्घर्ष, व्यवहार, यी सबै कुरालाई ठ्याक्कै मिसाउँदा एकै ठाउँ हालिदिँदा विप्लव र प्रचण्डमा के के फरक छुट्याउन सकिन्छ?
पहिलो त विप्लव र प्रचण्ड
किनभने मैले यो किन सोधेँ भने कसैले यहाँ चाहिँ अब प्रचण्ड हुने रहर नगर्नु भन्ने ठाडो चुनौती दिनुभयो उहाँले।
पहिलो कुरा त विप्लव र प्रचण्डको बिचमा तुलना हुने स्थिति पनि छैन, दोस्रो तुलना हुने स्थिति आइसकेको पनि छैन पहिलो त। दोस्रो त अब विप्लवले भविष्यमा के गर्लान् त्यो आधारमा मात्रै उनको पोलिटिकल लेखाजोखा गर्न सकिने हुन्छ। अब अहिले नै ठ्याक्कै विप्लव प्रचण्डै जस्तो होलान् भन्नु त फेरि छिटो हुन्छ
प्रचण्डै जस्तो हुनु ठिक कि बेठिक भन्ने पनि फेरि अर्को कुरा होला।
होइन। राजनीतिक शक्ति निर्माण र परिचालन त प्रचण्ड बराबरको अर्को देखिएको छैन नि त नेपालमा। त्यो भयो भने के बिग्रिन्छ त? के पनि बिग्रिँदैन। तर प्राप्त भएको परिणामलाई प्रचण्डकै जस्तो फेरि निजीकरण गरियो भने त्यसको पो के अर्थ रहन्छ? यो त भन्न सकियो। फेरि छोरीलाई बनाउने, बुहारीलाई बनाउने, स्वास्नीलाई बनाउने भने त के चाहियो प्रचण्ड हामीलाई? चाहिएन नि।
एउटै प्रचण्ड काफी हुने भयो।
एउटै त्यस्तै हो भने त किन विप्लव चाहियो हामीलाई? फेरि बोझ हुन्छ नेपाली समाजलाई त्यो त। अब के गर्छन् त भोलि विप्लवले? हामीले हेर्ने कुरा त्यो छ। प्रचण्डसँगको सहकार्य र अनुभवलाई चाहिँ अझ चाहिँ समृद्ध गर्नका लागि प्रयोग गरे भने त स्वतः जितिहाल्यो त प्रचण्डलाई उनले। प्रचण्डको त सीमा यही हो। अब ज्यान गयो भने प्रचण्डले योभन्दा माथि हतसिहत होलान्, एउटा प्रधान यस्तो मुला माग्ने देशको प्रधानमन्त्री भए पो गल्ली गल्लीमा मन्त्री छन् नेपालमा। मेरो इज्जत होला कि मन्त्रीको इज्जत होला भन्नु त नेपालमा? मलाई हरेक दिन मान्छे यसो भन्नु, सर तपाईँ मन्त्री हुनुहोला भन्छन्। तपाईँ अहिले नै जनताको मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ तपाईँ जनताको, फेरि यो गुइए मन्त्री हुनुहोला भन्छन् फेरि मान्छेले मलाई। भनेपछि मन्त्री ठुलो कि नमन्त्री ठुलो त नेपालमा? प्रचण्ड ठुलो कि विप्लव ठुलो भनेको त्यही हो
ठुलो भन्दा पनि के फरक भन्ने कुरामा यो आयो।
आयो
अब डाक्टर साहब, म एउटा प्रश्न अरू राख्न चाहन्छु। जस्तो प्रचण्डजी ट्याक्टिसमा खपिस नेता हो भनेर नेपाली राजनीतिले हेरेको र बुझेको छ र उहाँ पटक पटक आफूलाई थ्रेट छ भन्ने कुराको प्रोपोगन्डा भनौँ, प्रचार भनौँ, यथार्थ भनौँ गरिरहनुहुन्छ। तर नेपालमा जसलाई थ्रेट छ उसले अहिलेसम्म मलाई थ्रेट छ भनेर कसैले भनेन। मदन भण्डारीले भनेनन्, राजा वीरेन्द्रले भनेनन्, महेन्द्रले भनेनन्। तर प्रचण्ड पटक पटक मलाई थ्रेट छ भन्छन्, ताकि त्यो केपी ओलीले पनि भनेका छैनन्, अहिलेसम्म मैले सुनेको छैन। उहाँको त्यो जुन छ शैली या असुरक्षा, यो बारेमा तपाईँ केही टिप्पणी गर्न चाहनुहुन्छ?
होइन। उनी चाहिँ अब यो हत्या हिंसाको प्रणालीबाट आएको हुनाले कसरी चाहिँ अब भिन्न मतको शक्तिले चाहिँ मार खान्छ भन्ने अनुभव उनलाई छ नि त। तपाईँ जो भन्नुभयो, वीरेन्द्र भन्नुभयो, फलानु भन्नुभयो, उनीहरूले त्यो तरिकाले त योजनाबद्ध आफ्नो प्रतिद्वन्द्वीलाई सिद्ध्याइदिएको त्यो अभ्यास त उनीहरूले गरेको छैन। अब केपी ओलीले पनि कसैलाई त्यस्तो गरेको छैन। मान्छे मारेको अनुभव उनलाई पनि छ जस्तो लाग्दैन मलाई। किन झापा आन्दोलनको हत्या हिंसा भन्दा पनि पर हुन् केपी ओली त। समयले उनलाई झापाको विरासत भिराइदियो, तर उनी त्योसँग सम्बन्धित व्यक्ति नै होइनन्।
भिराइदियो
त्यो हिसाबले मान्छेले, नेताले मान्छेलाई मार्छ पनि मराउँछ पनि भन्ने कुरा त प्रचण्डलाई भन्दा बढी सूचना कसलाई छ होला? कसैलाई पनि छैन। सायद त्यो चित्कार प्रचण्ड गरिरहेछन् कि अरू त केही कारण देखिँदैन।
भनेको मतलब थ्रेटको राजनीति गर्दैछन् कि उनीलाई थ्रेट छ?
होइन, लिडर्स are being threatened भन्ने कुरा चाहिँ Prachanda is proper person to know this. अरूलाई थाहा छैन नि त। नेतालाई मारिन्छ भन्ने कुरा हिजो गिरिजा र प्रचण्ड त सल्लाह गरी गरिकन मान्छे मार्थे नि त। जनकपुरको मेयरलाई चाहिँ गिरिजाले यहाँबाट मारिदिने भन्ने सिफारिस पठाइदिए, प्रचण्डले उहाँ कत्लेआम गरिदिए। That's way they kill the leader. यो कुरा प्रचण्डलाई भन्दा बढी कसलाई थाहा छ त? अब भनेपछि यसरी मान्छे मारिने हुनाले यो कुरा त फेरि विप्लवलाई भन्दा बढी मलाई थाहा छ होइन नि त। विप्लवलाई भन्दा बढी यो कुरा कसैलाई पनि थाहा छैन। अनि उनीहरू दुईजनालाई थाहा छ हामी केसम्म गर्न सक्छौँ, केसम्म हुनसक्छ भन्ने कुरा they know each other, त्यसको मनोविज्ञानबाट बोलेको हुनसक्छ। एउटा अनुमान मात्रै गरेको मैले, नत्र आज पनि थ्रेटन भोलि पनि थ्रेटन, के को थ्रेटन हुन्छ नेपालमा? राजा एक्लै फुत्रुक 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 हिँडिरहेको छ जनकपुरमा, केही भएको छैन
तर यदि थ्रेट हुँदा त 4000 सेनाका घेराभित्र पनि त नबाँच्दो रहेछ नि मान्छे,
र बाँचे त। अनि संसारको सबभन्दा आधुनिक हतियार लिएर बसेको राजा वीरेन्द्र वंशसँगै विनाश भयो त। खोइ केले अब 59जना यी सशस्त्रका जवान लिएर हिँडेका छन् प्रचण्ड भन्छन्, 4000 सेनाले त सुरक्षा गर्न सकेन भनेदेखि 59जनाले प्रचण्डलाई बचाउन सक्छ त भोलि?
साँच्चै थ्रेट भयो भने।
मतलबै छैन नि त्यो त।
भनेपछि यो के बुझ्ने त यो विषयलाई? एउटा मनको आतङ्क, मनको बाघ भन्ने बुझ्ने कि
त्यो पनि भन्न सकियो।
होइन, तपाईँको सत्य बुझाइको चाहिँ त्रास भन्ने कि दुःख भन्ने कि विक्षिप्त मनस्थिति भन्ने कि के भन्ने त?
त्यसको संयोजनबाट प्रचण्डको अभिव्यक्ति जन्मिन्छ। किनभने अघि पनि मैले भने विरोधीहरूलाई कसरी भौतिक रूपमा नै सिद्ध्याइन्छ भन्ने कुरा सबैभन्दा बढी चाहिँ प्रचण्डलाई नै थाहा छ।
सत्य बुझ्नु नै यो त्रास हो भन्ने भन्नुभयो।
अब अहिले उनी त्यही ठाउँमा छन्, हिजो जसरी सिद्ध्याइन्थ्यो त्यो ठाउँमा त उनी छन् नि त अहिले, सिद्धिने ठाउँमा चाहिँ उनी छन् नि त अहिले। त्यसको मनोवैज्ञानिक अभिव्यक्ति त्यो हुनसक्छ। अरू त प्रचण्डमाथि त्यस्तो कुनै खतरा छैन। किन खतरा हुन्छ? विप्लवले त्यो मूर्खता गर्लान् भन्ने मलाई लाग्दा पनि लाग्दैन फेरि व्यक्तिगत रूपमा,
जनताले पत्याइरहेका छैनन् यो कुरा, तर हल्ला यस्तो स्वस्फूर्त भइराखेको छ, उहाँ आफै गरिराख्नु भएको छ।
किन त्यो सम्भवै छैन।
यो भोलि इतिहासले समयले बताउला। डाक्टर साहब जाँदा जाँदै केही भन्नुहुन्छ कि अरू?
ठिक छ। अब यो यसलाई एउटा व्यवस्थित र चाहिँ भाइरल क्राइसिस छ अहिले, भाइरल नबनाइकन एउटा विषयको रूपमा प्रस्तुत गरौँ, श्रोताहरूले ठिकसँग जजमेन्ट गर्ने एउटा बाटोतिर जाउँ, त्यसबाट नै सही सूचना सबैले लिने दिने एउटा वातावरण बन्छ भन्नु मात्रै बाँकी हो। अरू धेरै जसो कुरा त आइसक्यो।
धन्यवाद डाक्टर साहब, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
धन्यवाद।